संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्न सकिन्छ भनेर फुटाएको भन्ने कुरा त जग जाहेर छ नि। फुटेर उहाँहरू जानु के का लागि? मन्त्रीका लागि। मन्त्री पाए र पाउने बित्तिकै के भयो त? संघीयतामाथि प्रहार, लोकतन्त्रमाथि प्रहार, पहिचानमाथि प्रहार अनि समावेशितामाथि प्रहार सुरु भयो।
मेरो भाषा धर्म संरक्षणको लागि मैले कति सक्छु?
अहिले मुलुकमा विगतका आन्दोलन, सशस्त्र विद्रोह, जनआन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस जनविद्रोह लगायतका आन्दोलन र सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई नै समाप्त पार्ने खेल भइरहेको छ। फेरि लोकतन्त्र नै धरापमा पर्ने हो कि भन्ने खतरा उत्पन्न भएको छ। एक योभन्दा केही वर्ष अगाडि संसदलाई, एउटै संसदलाई एउटै सरकारले दुई दुई पटक भङ्ग गरेर मुलुकमा स्वेच्छाचारी शासन स्थापना गर्ने र निरङ्कुश शासक बन्ने प्रयास भएकै हो। त्यति बेला नेपाली काङ्ग्रेसले पनि मुलुकमा लोकतन्त्र खतरामा पर्यो, मुलुक प्रतिगमनतर्फ जाँदैछ, यसलाई मुलुकलाई लोकतन्त्रलाई जोगाउनु पर्यो मुलुकमा भनेर आन्दोलनमा हामी सँगै थियौँ नेपाली काङ्ग्रेस। आज 2 वर्षपछि त्यही नेपाली काङ्ग्रेसले त्यही केपी शर्मा ओली एमालेलाई काँधमा बोकेर सहकार्य के का लागि गर्नु लाग्यो भन्दाखेरि जुन उहाँहरूको कुराहरू आइराखेको छ, एउटा समावेशितालाई अन्त्य गर्ने, प्रतिनिधि सभा प्रदेश सभाबाट समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गर्ने, समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गरिसकेपछि के हुन्छ बाँकी? पुरानो पञ्चायतकालको जस्तो, राजाकालको जस्तो एउटै जाति, एउटै भाषा, एउटै भेषको एउटा जातिवादी भनौँ या स्वेच्छाचारी राज्यको स्थापना गर्ने, जुन विगतका आन्दोलनका उपलब्धिहरूमध्ये अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि भनेकै समावेशिता। आज सबभन्दा बढी प्रहार राज्यकै तर्फबाट सरकारमै रहेका दलहरूबाट समावेशितामाथि, समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको छ। समावेशी लोकतन्त्र हाम्रो जस्तो विविधता भएको, विभिन्न जाति, भाषा, वेशभूषा, धर्म, संस्कृति रहेको मुलुकमा सबैको प्रतिनिधित्व, सबैको भागीदारी र सबैको साझेदारीका लागि नै समावेशिता, समावेशी लोकतन्त्र चाहिएको हो। यसैलाई अन्त्य गरेर के खोजेको भने एकल जातीय राज्य बनाउन खोजे हो। यदि त्यसो हो भने त्यो अब जनतालाई स्वीकार्य हुन सक्दैन। जनता समाजवादी पार्टीले कुनै हालतमा एकल जातीय वर्चस्व भएको नस्लवादी राज्यको चरित्रलाई स्वीकार्न सक्दैन। हामी सबै जात जाति, सबै भाषा, संस्कृति, वेशभूषा, चाहे ती हिमालका शेर्पा हुन् या तराईका मधेसी समुदाय हुन् या पहाडका अन्य जनजाति हुन् या मधेसका अन्य जात जाति हुन्, सबैको साझेदारी, सबैको प्रतिनिधित्व, सबैको सहभागी हुने खालको समावेशी लोकतन्त्र हाम्रो ध्येय हो। हामी यसमा स्पष्ट छौँ। यसैमाथि प्रहार सुरु भयो। दोस्रो प्रहार सुरु भएको छ सङ्घीयतामाथि। सङ्घीयतालाई कमजोर बनाउने, सङ्घीयता मधेस जनविद्रोह, आदिवासी जनजाति आन्दोलन लगायतका विद्रोहहरूबाट, सङ्घर्ष र बलिदानबाट स्थापित भएको यो सङ्घीय शासन प्रणाली हो। र सङ्घीय शासन प्रणाली लोकतान्त्रिक प्रणाली हो, लोकतन्त्रको महत्त्वपूर्ण अभ्यास हो, जसका माध्यमबाट विभिन्न राष्ट्रियताहरूको, जातीयताहरूको, भाषाभाषी संस्कृतिका समुदायहरूको समावेशिता, स्वशासन, पहिचान र प्रतित्वका आधार नै सङ्घीयता हो। र नेपालको भविष्य भन्ने हो भने या यो विविधतालाई एकतामा जोड्ने साधन भन्ने हो भने, बाटो भन्यो भने सङ्घीय प्रणाली नै हो। सङ्घीय प्रणालीलाई अन्त्य गरेर फेरि एकीकृत के अरे केन्द्रीकृत र नियन्त्रित एकात्मक शासन प्रणाली लाद्न खोज्ने प्रयास भइरहेको छ। अब सङ्घीयता र समावेशिता आएपछि उहाँ तर्क सुनिन्छ काङ्ग्रेसका केही नेताहरू, एमालेका नेताहरूबाट, राजनीतिक स्थिरताका लागि यो समावेशी हटाउने अनि राजनीतिक स्थिरताका लागि यो थ्रेसहोल्ड बढाउने। अब म उहाँहरूलाई एउटा प्रश्न गर्छु, यहाँहरूलाई थाहा छ, धेरै टाढा नजाऊ, 2007 सालदेखि 17 सालमा आइपुग्दाखेरि 10 वर्षमा 12-13 पटक सरकार बदलियो। के त्यो सङ्घीयताले गर्दा भएको हो? राजतन्त्र कालमा, पञ्चायत कालमा पनि 2017 सालदेखि लिएर तपाईँको 46 सालसम्म हेर्ने हो भने 30 वर्षमा 6 महिना, वर्ष दिन, 1.5 वर्ष, 2 वर्षमा सरकारहरू बदलिरहे। जुन बेला राजाको निरङ्कुश शासन थियो त्यो बेला पनि त्यहाँ पनि सरकार स्थिरता थिएन। बहुदलीय व्यवस्था आइसकेपछि 47 सालदेखि 57 सालसम्म 10 वर्षमा 14 पटक सरकार बदलियो। 47देखि 76-77मा आउँदाखेरि 14 पटक सरकार बदलिए। एक वर्ष, 6 महिने, 3 महिने यस्तै सरकारहरू बनिरहे। के त्यतिखेर समावेशिता भएर, सङ्घीयता भएर अस्थिरता भएको हो त? त्यतिखेर समावेशिता पनि थिएन, सङ्घीयता पनि थिएन, थ्रेसहोल्ड पनि को कारणले पनि होइन। बहुदलीय व्यवस्था पुनर्स्थापित भएपछि पनि स्थिरता रहेन। अनि गणतन्त्र स्थापना भएपछि 65 सालदेखि 72 सालसम्म त सबभन्दा ठुलो राजनीतिक अस्थिर थियो। सरकार 6 महिना, 4 महिना, 3 महिना बदलिरहन्थ्यो, त्यहाँ स्थिरता थियो त। अनि अहिले सङ्घीयताले गर्दा अस्थिरता भयो, समावेशिताले गर्दा राजनीतिक स्थिरता आएन, भएन, सरकार टिकेन भन्ने जस्ता कुतर्क हुन् जसको कुनै आधार छैन। नेपालमा राजनीतिक अस्थिरताको कारण सङ्घीयता समावेशिता होइन, ठुला दलकाहरू नेताहरूको अस्थिर मानसिकता, सबै थोक सरकार नै हो भन्ने मानसिकता, सत्ताका लागि जेसुकै कुकर्म गर्न पनि तयार हुने जुन चरित्र र व्यवहार र मानसिकता छ त्यो नै राजनीतिक स्थिरताका मूल कारण हो, न कि समावेशिता न कि सङ्घीयता। अब समावेशिता सङ्घीयता हटाएर, लोकतन्त्रलाई हटाएर निरङ्कुशतामा राजनीतिक स्थिरता खोजेर हुन्छ? त्यसका लागि आज राजनीतिक समीकरण पहिलो दल र दोस्रो दल मिलेको छ। यसैका लागि नै हो सङ्घीयता, समावेशिता, पहिचानका मुद्दालाई अन्त्य गर्ने, सुशासनलाई समाप्त पार्ने। यसैका लागि नै जसपाका केही सांसदहरूलाई माओवादीका सरकार, एमालेका सरकारसँग भएको भएर एमाले माओवादी मिलेर जसपाका 5-7 जनालाई पद पैसाको लोभमा फुटाएका हुन्, ताकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्न सकिन्छ भनेर फुटाएको भन्ने कुरा त जग जाहेर छ नि। फुटेर उहाँहरू जानु के का लागि? मन्त्रीका लागि। मन्त्री पाए र पाउने बित्तिकै के भयो त? सङ्घीयतामाथि प्रहार, लोकतन्त्रमाथि प्रहार, पहिचानमाथि प्रहार अनि समावेशितामाथि प्रहार सुरु भयो। मुखमा बोली छैन, अलिअलि सत्ताको चारो हालिदिएको छ, चाकडी गरेर हिँडेको छ, बोल्न सक्दैन, तिनैको लागि फुटाएर लग्या हुन्। तर 1% पार्टीको कार्यकर्ता नेताहरू हल्लिया छैन। पार्टी आफ्नो ठाउँमा दह्रो गरी एक ढिक्का भएर उभिएको छ, व्यक्ति मात्र यताउति भएर गएको छ। अब समाप्त हुँदै गएको छ संसारभरि, खालि नेपालमा मात्रै बाँकी छ। यसलाई जसपाले सधैँका लागि समाप्त पार्न चाहन्छ। सबैलाई राज्यले शिक्षा, स्वास्थ्य र रोजगार जस्ता आधारभूत अधिकारको प्रत्याभूति राज्यले गराउनु पर्दछ। आजको युगमा जातिका आधारमा होस् या वर्गका आधारमा हो या लिङ्गका आधारमा होस् या धर्मका आधारमा होस् या संस्कृतिका आधारमा होस्, कसैमाथि कसैले या कसैमाथि राज्यले भेदभाव विभेद गर्न पाउँदैन। जसपा यस्ता खालका विभेदहरूलाई समाप्त पार्न चाहन्छ। हामी स्पष्ट रूपमा नेपाल भन्ने बित्तिकै संसारको अल्प विकसित मुलुक, गरिबी र बेरोजगारी भएको मुलुक, गरिबी र बेरोजगारीको समस्या हल नगरेर मेन पावरको मार्फत विदेशमा श्रमजीवीको श्रम बिक्री गर्ने देशको रूपमा, यानि श्रम निर्यात गर्ने देशको रूपमा जानिन्छ। नेपाल भन्ने बित्तिकै आज दुनियाँमा अनुदान माग्ने, अरू देशसँग साना साना कामका लागि अनुदान मागी हिँड्ने देशको रूपमा मानिन्छ। यो छविलाई अन्त्य गरेर यहाँकै भूमिमा कृषि, उद्योग, जलस्रोत र जनशक्ति, मानव स्रोत साधन जसलाई हामी भन्छौँ, को विकास गर्न सकिन्छ। त्यो विकास गरेर नेपाल एउटा समृद्ध, एउटा विकसित मुलुक बन्न सक्छ। नेपालले विभिन्न मुलुकमा रोजगारी खोज्ने नेपालीले भएको देश होइन, आफ्नाका साथसाथै बाहिरकालाई पनि रोजगारी दिन सक्ने मुलुक बन्ने सम्भावना नेपालमा रहेको छ। जनता समाजवादी पार्टी आफ्नै मुलुकमा राम्रो शिक्षा, रोजगार, राम्रो स्वास्थ्यको इलाज, उद्योग र कृषि र जलस्रोतको विकास गरी, पर्यटनको विकास गरी गरिबी र बेरोजगारीबाट मुक्त गर्न चाहन्छ नेपाली जनता। यो हाम्रो अभियान। यी अभियानहरूलाई दुई चारजना सांसद यता गए उता गए, लोभी पापी लोभ र लालचमा परेर यो मिसनलाई रोक्न सक्दैन। यो मिसनमा आज लाखौं जनताहरू लागेको छ। त्यसले गर्दा जुन अहिले लोकतन्त्रमा समावेशिता, प्रतिनिधित्व खतरामा पार्ने गएको जुन सोच बनाएका छन्, जुन प्रयास हुँदैछ, त्यो सफल हुन सक्दैन। हामीले यो हाम्रो पार्टीमा लाई यो मुलुकको पहिचानवादीको रूपमा, जनताको प्रतिनिधित्व, साझेदारी र समावेशी लोकतन्त्र स्थापित गर्ने शक्तिको रूपमा, विभेद र असमानतालाई अन्त्य गर्ने पार्टी शक्तिको रूपमा, लोकतन्त्र, सङ्घीयता, सुशासन, सामाजिक न्यायलाई स्थापित गर्दै समाजवादको दिशामा लैजानेको रूपमा, एउटा प्रगतिशील शक्तिको रूपमा जनता समाजवादी पार्टी स्थापित भइसकेको छ। हामीले हाम्रा भावी पिँढीका लागि जुन हामीले विभेद भोग्यौँ, जुन हामीले असमानता हेऱ्यौँ, जुन हामीले अपमान सह्यौँ देश र विदेशमा, हामी चाहन्छौँ हाम्रा आउने सन्ततिले त्यो कहिले भोग्न नपरोस्। त्यसका लागि हामी लडिरहेका छौँ। हाम्रो सङ्घर्ष त्यसको लागि हो, आउने भविष्यका लागि, राम्रो भविष्यका लागि। नेपाल संसारमा पिछडिएको, मानव रोजगारी नपाएर विदेशमा जाने बाध्य भएको मुलुकमा जानिन्छ, अत्यन्त विपन्न मुलुकमा जानिन्छ। यसलाई हामीले कृषि, उद्योग, शिक्षा, पर्यटन, जलस्रोत जस्ता क्षेत्रमा विकास गरेर नेपाल आफ्नो बेरोजगारी समस्या हल भइसकेको, सबैले रोजगार पाउने, सबैले शिक्षा पाउने, सबैले स्वास्थ्य उपचार पाउने, सबैले रोजगारी पाउने र सुरक्षा पाउने आफ्नै मुलुकमा त्यो परिस्थितिको निर्माण गर्न चाहन्छ। नेपाललाई समृद्ध आर्थिक विकासका सँगै समृद्ध मुलुक बनाउन सकिन्छ। यहाँ प्रकृतिले सबै थोक दिएको छ, तर गलत नीति, गलत विचार, गलत योजना, भ्रष्ट तन्त्र र कमिसन तन्त्रमा डुबेको मुलुकले विकास गर्न सक्दैन। यसलाई अन्त्य गर्न जनता समाजवादी पार्टी भन्छ। त्यसकारणले यो हाम्रो लक्ष्य हो, मिसन हो। यसका लागि हाम्रो पार्टी जनताको बीचमा जाने, जनतालाई सङ्गठित गर्ने, जनतालाई जागृत गर्ने र आफ्ना अधिकारका लागि, आफ्ना पहिचानका लागि, प्रतिनिधित्वका लागि मुलुकमा भ्रष्टाचार, लुटतन्त्र, कमिसन तन्त्रलाई अन्त्य गर्दै सुशासन स्थापित गर्नका लागि, लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउनका लागि हामीले सङ्घर्षको बाटोबाट अगाडि बढ्नुपर्छ। हाम्रो सङ्घर्ष संसद हो, हाम्रो सङ्घर्षको स्थल सडक नै हो। सडक र संसदलाई, दुवै सङ्घर्षलाई हामीले एकताबद्ध गरेर हामी अगाडि बढ्नुपर्छ। अन्तर्राष्ट्रिय जगतमा पनि जनता समाजवादी पार्टी नेपालको प्रगतिशील शक्ति हो, परिवर्तनकारी शक्ति हो, समाजवादी शक्ति हो, पहिचानका लागि लडेको शक्तिको रूपमा स्थापित भइसकेको छ। यो एउटा ठुलो उपलब्धि। त्यो हेर्दाखेरि आज जुन साथीहरू प्रवेश गर्नुभएको छ उहाँहरूकोलाई पुनः स्वागत गर्दै अब हामी जनताका बीचमा जाउँ, जनतालाई जागरुक गरौँ, सङ्गठित गरौँ र सङ्घर्षको लागि तयार हौँ। आगामी दिनमा लोकतन्त्रका रक्षाका लागि, आगामी दिनमा पहिचानका लागि, समानुपातिक समावेशिताका लागि, भ्रष्ट तन्त्र र कमिसन तन्त्रलाई परास्त गर्नका लागि, मुलुकको सुशासन, विकास र समृद्धिका लागि हामी सङ्घर्ष गर्दै अगाडि बढ्नका लागि हामी तयार हौँ। हिजो पनि हामीले सङ्घर्ष गरेको हो, भविष्यमा पनि हामी सङ्घर्षको लागि तयार हौँ। मुक्तिका लागि लडौँ, अगाडि बढौँ। भविष्य हाम्रै हो, भविष्य जनताकै हो र त्यो निर्माणको दिशामा हामीले मेहनत गर्नुपर्छ। जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने र सङ्घर्षको बाटोमा अगाडि लिएर जाने, हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ।
खिचिदेम्बा ओखलढुङ्गा खिचिदेम्बा 8। सुनमाया तामाङ ओखलढुङ्गा खिचिदेम्बा 2। सुनमाया। कुलबहादुर तामाङ ओखलढुङ्गा खिचिदेम्बा 6। कुलबहादुर तामाङ ओखलढुङ्गा।